मेरो कविता चाहिँ यो प्रकृतिसँग रिलेटेड नै छ, त्यही भएर यो कविताको शीर्षक छ भेन्टिलेटरको शहर। भेन्टिलेटरको शहर। एक सहर जहाँ भेटिँदैन अलिकति पनि निलो आकाश, जुन आकाशलाई चपाइरहेछन् गगनचुम्बी भवनहरूका फलामे दाराहरूले। यो सहरमा चराहरू अक्सिजन मास्क बोकी उड्न नसकेर दौडिन सिकिरहेछन्। पाटेबाघले आँखा नदेखेर -2 को पावरवाला चस्मा लगाई वृद्ध आश्रममा कैद छ। यहाँ एउटा रुख काट्दा मान्छेले अक्सिजन लगाउन बिर्सेको आरोपमा अदालत जन्मकैद फैसला सुनाइरहेछ। विद्यालयमा भेन्टिलेटर कोठामा जान नपाएर एक छोरो आफ्नो गरिब बाउलाई सरापिरहेछ। यो भेन्टिलेटरको सहर हो। यहाँ गल्ली गल्लीमा ढल नालीहरूमा सुगन्धित हावा बगिरहन्छ र यहाँका मान्छे स्वच्छ हावाका कारण बिरामी परिरहन्छन्। फोक्सोमा निकोटिन नभेटिएको आरोपमा वृद्धलाई एउटा जमातले बौला आरोप लगाई कुटिरहेछ। आफ्नै भेन्टिलेटर हुनेहरू फुटपाथमा स्वच्छ हावा बेच्नेलाई लखेटी लखेटी पिटिरहेछन्। यहाँका खोलाहरूमा फोहोर ढल मिसिएको छैन। यहाँ सिङ्गो जङ्गल विनाश गरी कोठा सजाउनलाई बोन्साई बेचिन्छ। यो भेन्टिलेटरको सहर हो। त्यसैले आऊ हामी भविष्य जलाएर वर्तमानमा आगो तापेर बसौँ। हस्तान्तरण।